एउटा ठुलो खाद्यान्नको भण्डार रहेको र यसलाई विभिन्न वडालाई चाहिँ जोन क्षेत्र कसरी निर्धारण गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकाले एउटा सहकार्य गरिरहेको छ। विभिन्न सङ्घ संस्था मार्फत हामी काम गर्न खोजिरहेको छौँ र 21 गते म विनम्र अनुरोध गर्छु, यहीँ भएका साथीभाइहरूलाई पनि हामी पत्रचार गर्छौँ, तपाईँहरू बसेर अन्तर्क्रिया गरिदिन तपाईँहरूलाई आह्वान पनि गरेँ। 21 गतेको लागि तपाईँहरू नगरपालिका आइदिनुपर्छ। र अर्को कुरा, यो ठाउँलाई हामीले के गर्ने भने धेरै किसिमको कौतूहलता थियो। एउटा किसिमको चरण हामीले पार गरिसकेका छौँ। यो क्लब सलब यताउति बजारी विभिन्न किसिमका विवादहरूलाई हामीले एउटा म्यानेज गर्ने अवस्था आएको छ र हाम्रो राजीवजीको घर अगाडि बनेको यो अहिले कुनोले पनि हामीले एउटा नयाँ किसिमको कुराहरू चेन्ज गरेको छौँ। यो ठाउँलाई चाहिँ हिजोको दिनमा ठेकेदारले पनि देश शिक्षा भएपछि यहाँ खालि नयाँ नयाँ काम मात्रै हुन्छ। देश अझै कति एक वर्ष बाँकी छ सर हजुरको यहाँ? ए जम्मा सबलाई पत्ता भनिसक्यो।
स्वस्ति न इन्द्रो वृद्धा सर्वा स्वस्ति न पुषा विश्ववेदा स्वस्ति न ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं ताराबलं चन्द्रबलं गुरुबलं लक्ष्मीसमेत बाहुबलं हरि कर्पूरगौरं करुणावतारं संसारसारं।
त्यो साइकल उता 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 सार्वजनिक स्थलमा आइदियो नि।
अब यहाँ किन यो गरेको भने
यो आज बयलवास बजारको एउटा चिनिने ठाउँ गोरु बजारले पहिला जुन चिनिन्थ्यो, आउने पुस्ताले पनि चिन्नुपर्छ भनेर खुसीको लागि एउटा बनाएको चिनोको रूपमा लगाइएको छ। अब यसलाई संरक्षण हामी तपाईँ सबैजना मिलेर नै गर्नुपर्छ, किनकि आउने पुस्ताले पनि यो कुरालाई महसुस गरोस्। बयलवास बजार भनेको गोरु बजारले चिनिन्थ्यो, अब बिस्तारै गोरु बजार पनि हराउँदै गइरहेको छ। गोरुको आवश्यकता अब हाम्रो किसान भाइहरूलाई पनि आवश्यकताको रूपमा अहिले आइरहेको छैन, किनकि अब प्राविधिक धेरै अगाडि बढिसकेछ, ट्र्याक्टरले नै सबै कुरा हुन्छ, त्यस कारणले गोरु हराउँदै गएछ। अब गोरु बयलवास बजार भनेको बैलले पनि चिनिन्थ्यो, यहाँ बैल बजार ठुलो लागिन्थ्यो, त्यस कारणले अब एउटा ठुलो गाडी चाहिँ चाहिन्छ, त्यस कारणले यहाँ गोरुको एउटा तालिम बनाएको। अब यसमा हामी सबैजना मिलेर यसलाई संरक्षण कसरी गर्ने, किनकि अब एकचोटि बनियो, अब यसलाई आउने पुस्ताले पनि चिन्ने वातावरण बनोस् भनेर यसमा हामी सबैले सहयोग गरेर यसलाई संरक्षण गर्नुपर्छ। यही दुई शब्द राख्दै म यो कार्यक्रम समापन गर्छु।
तपाईँहरूलाई एउटा ध्यान आकर्षण गराउँदै भोलिका दिनमा यस्ता कुराहरूले हामी बिचको एउटा सुमधुर सम्बन्धलाई अझै पनि गाढा बनाउँछ भन्ने कुरा मैले विश्वास लिँदै यो भोले बाबाको यो पावन अवसर यो साउन महिनामा तपाईँहरू सम्पूर्णको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै भोले बाबाले हामी सम्पूर्णलाई शुभ दियोस् भन्ने शुभकामना दिँदै आफ्नो माइक धन्यवाद।